सो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा ढोरपाटन हो होइन। यही बेला माथि सो यहाँ चाहिँ ठ्याक्कै भैँसी चरिरहेछन्। यिनी भैँसी चाहिँ लगभग बुकीबाट आएका होला नि, देउराली भन्दा तलतिर चढेछन्। Hello guys, welcome back to my new vlog. So आजको भिडियोमा सबजनालाई स्वागत छ। आज चाहिँ म भर्खर बिहान बिहान उठेको, धेरै समयको अन्तरालमा मैले आज नयाँ भिडियो बनाइरहेको छु होइन, भ्लग बनाइरहेको छु। यहाँ हेर्नु न बजे कहाँ पसलमा आइरहेको छु, फेरि जानुभयो त किन?
यसलाई उहाँ राखिदिएको।
हेर यो अजालमास मकै बोकेर। स्वागत छ है सबलाई मेरो। आज बाल मिलेको, बाल मिलाएको उता हेर्नुहोस् न दाइले।
यहाँ जाने।
ओइ, कति पुग्यो?
फेरि पसलमा भन्नु हेर न, फोन बोकिदिन्छु त।
आयो।
तिमीलाई यहाँ उचालो लाग्दो।
ल आउनु आउनु, म चाहिँ पसल जानु लागेको है काका। ल स्वागत छ मेरो नयाँ भिडियोमा है।
स्वागत छ, स्वागत छ।
धन्यवाद भन्नु नि उसले त। स्वागत
धन्यवाद, धन्यवाद छ।
ल जानुहोस् है। अँ जान्छु। सो म चाहिँ भर्खर पसल आएको साबुन किन्न, लुगा धुनुको लागि पसलबाट फर्किसकेको छु। सो बाँकी कुरा चाहिँ यो पछिको स्कुपको भिडियोमा है। सो मैले चाहिँ बिहान बिहानै जुत्ता र पाइप धुनुपर्ने थियो, त्यही भएर साबुन सकेको रहेछ, साबुन किन्न आएको। पसलबाट साबुन किनेर नै फर्किँदैछु। अब गएर एकछिनमा लुगा धुन्छु, लुगा धोइसकेर फेरि खाना खाइसकेर फेरि म आफ्नो ड्युटीतर्फ जानुपर्ने हुन्छ। सो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा ढोरपाटन हो होइन। यही बेला माथि फोन आएर चाहिँ खतम।
भन्दा त अन्त खोइ मोबाइलसँग
बोलीको तमिक छैन, साले भिडियो भइरहेछ यार, कस्तो बोल्छ। भिडियो यस्तै अपलोड हुन्छ है, फेरि थाहा चाहिँ छैन। हामी चाहिँ सेल्फी हानेर ल होइन। कहाँको खच्चर हो बुवा? मैकोट हो तपाईँ घर? कहाँ जाने हो नि? हजुर नबी। ए स्याउ हुन्थ्यो नि, मैकोटको स्याउ हो? ए ए ए ए ल ल। म चाहिँ नबीभन्दा पारी ठ्याक्कै सेलपाखे भन्दा पनि ठ्याक्क वरि ठाउँमा होइन, यो दानाभन्दा परिपट्टि चाहिँ ठ्याक्कै मेरो गाउँ हो सेलपाखे। त्यहाँ पारिपट्टि देखिन्छ चाहिँ नबी। म चाहिँ साथीहरूलाई भेट्न गएको थिएँ र अहिले फर्किँदैछु। सो अब म घर जानुपर्ने हुन्छ। आज चाहिँ वेदर क्या गुड गर्छ होला भनेको, हिजो अस्तिसम्म बवाल घाम लागेर दामी भइरहेको थियो कि वेदर। एउटा चाहिँ दामी यस्ताहरू भ्यूहरू चाहिँ दामी देखिन्थ्यो, तर मौसमै क्लियर गरेन कि, त्यही भएर अनक्लियर मौसम देखिरहेको छ। सो अहिले चाहिँ म हिँडिरहेको छु। फाइनली गाइज, म चाहिँ ढोरपाटनदेखि बोबाङ जाँदैछु, किनकि म हिजो ढोरपाटन आएको थिएँ। हिजो फ्राइडे थियो नि त, त्यही भएर मम्मीहरू ढोरपाटन हुनुहुन्छ। सो ढोरपाटनको थोरै भिडियो पनि खिचेको छु खुस्नलाई होइन, योभन्दा अगाडि। अहिले चाहिँ म ठ्याक्कै देउराली देउराली त्यहाँनिर गेट छ। म चाहिँ यहाँबाट सर्टकट बाटो कच्ची मोटर बाटो छ यसो चाहिँ। गाडी चाहिँ त्यहाँ पारी पारी जान्छ गाडी चाहिँ। म चाहिँ यसो जाँदैछु किनकि मैले चाहिँ बाइक लिएको थिइनँ। हिजो चाहिँ निरजको बाइकमा आएको, आज चाहिँ यहाँ देउरालीसम्म दाइले छोडिदिनु भयो। अनि त्यसपछि यहाँदेखि चाहिँ म हिँड्दै जाँदैछु। सो अहिले चाहिँ म चाहिँ एक्लै हो, एक्लै जानुपर्ने हुन्छ। यता चाहिँ पुरा बवाल हुर्सु लागिरहेको छ, कुहिरो। म चाहिँ एक्लै, किनकि म चाहिँ अलि एक्लो छु नि त, त्यही भएर एक्लै हिँड्न मनपर्छ। मनपर्छ भन्दा नि एक्लै भएपछि एक्लै भइन्छ, अब त्यस्तै ठिकै छ भनौँ न, त्यही हो। सो अब बाँकी कुरा चाहिँ के भन्ने, म देउरालीदेखि ठ्याक्कै ओह्रालो लागिरहेको छु। सो यहाँ चाहिँ ठ्याक्कै भैँसी चरिरहेछन्। यिनी भैँसी चाहिँ लगभग बुकीबाट आएका होला नि, देउरालीभन्दा तलतिर चढेछन्। हे हाल्ला जस्तो। यो चाहिँ भैँसीको नानी है, ठुलो नानी, बकेर नपारा। सो भैँसीले चाहिँ मोबाइल देखेर त टुवा परेर त अचम्मको मान्नु के हो यो भैँसीले। हे हान रे। दामी फुल फुलेर रहेछ यार, त्यहाँ कटा फुलेर रहेछ। सो अहिले चाहिँ फुलको सिजन गएको छ जानलाई, त्यही पनि यहाँ चाहिँ केसको फुल हो यस्तो अचम्मको दामी फुल रहेछ यार। फाइनल्ली गाइज अहिले चाहिँ म ठ्याक्कै फल्लेघरको गाउँ, फल्लेघर भन्ने यहाँ चाहिँ लगभग 10-15 वटा घर छ होइन। म चाहिँ फल्लेघरको ठ्याक्कै सिरानमा छु, सबभन्दा टप माथिको घर यो। यहाँभन्दा माथिहरू यतापट्टिहरू चाहिँ गाउँ छैन होइन। यता म चाहिँ यताबाट आएको। यो चाहिँ फल्लेघरको गाउँ देख्न सक्नुहुन्छ। सो मेरो भिडियो हेर्ने भ्युवरहरूले चाहिँ मैले चाहिँ के भनिराख्नु पर्यो र होइन, सबै थाहै छ। सायद भिडियो हेर्नुभएको जतिहरूलाई सबैलाई थाहा छ होइन यो ठाउँको बारेमा, किनकि मेरो च्यानलमा चाहिँ लोकल अडियन्सहरू हुनुहुन्छ नि त, त्यही भएर मैले भनिराख्नु चाहिँ पर्दैन। त्यही पनि अहिले चाहिँ म ढोरपाटनबाट आएर ठ्याक्कै फल्लेघर छु भनेको जानकारी बनाउँछु भन्ने म चाहिँ बाँकी कुरा चाहिँ यो पछिको भिडियोमा है त। फाइनल्ली गाइज अहिले चाहिँ म थारापाटल हो, थारापाटल भन्ने ठाउँमा छु ठ्याक्कै, किनकि अहिले चाहिँ म चाहिँ थकाइ लाग्यो, त्यही भएर आराम गरेको छु, किनकि म हिँडेर आएको हो नि त, त्यही भएर। थारापाटलभन्दा पारीको गाउँ चाहिँ त्यहाँ छ। यो गाउँको नाम चाहिँ एक्ज्याक्ट ठ्याक्कै थाहा भएन, नाम चाहिँ थाहा थियो कि मैले बिर्सिसकेँ। म चाहिँ अहिले एक्लै यहाँ बसिरहेको छु, सिङ्गल ओन्ली मी होइन। अब यतापट्टि यहाँ यो देखिने डाँडा, यो डाँडाभन्दा माथिपट्टि चाहिँ दुवाल गाउँ छ होइन। यहाँ चाहिँ दुवालको स्कुल त्यहाँ अलिअलि देखिरहेछ किन्कोबाट, त्यहाँ माथि अलिकति रातो देखिएको त्यहाँ चाहिँ स्कुल हो। त्योभन्दा तलको यो चाहिँ ब्लू कलरको छाना करकट पाटाको छाना देखेको त्यो चाहिँ घर हो पर्सनल। त्यहाँभन्दा माथि अलिअलि देखेको त्यहाँ चाहिँ दुवालको स्कुल छ, विद्यालय प्राथमिक तहको। म चाहिँ थकाइ लागेर बसेको। अब चाहिँ म हिँड्नुपर्ने हुन्छ, किनकि अहिले चाहिँ ठ्याक्कै 5:30 हुन लाग्यो। अब म चाहिँ यहाँ घर हिँडेर जानलाई अझै 2-3 घन्टा लाग्छ घरमा। सो बाँकी कुरा चाहिँ यो पछिको हेर्नु है त।